योग साधनाका प्रणेता भगवान श्री शिवजीलाई मानिन्छ। शिवजी मार्फत माता पार्वती हुँदै ऋषि महर्षि कुमार कार्तिकेय सँगसँगै योगको विकास भएको पाउँछौँ। योगले तन, मन र मस्तिष्कलाई ताजा र स्फूर्ति राख्नुका साथै निरोगी बनाउन मद्दत गर्दछ। आजको दिनमा योग साधना संसारैभरि झन झन प्रसिद्ध बन्दै गएको छ। युरोप र अमेरिकामा पनि नियमित योग गर्न थालेका छन्। योगसँग उस्तै मिल्न जाने छिटो र छरितो विधि हो जुम्बा। जुम्बामा आफ्नै किसिमले नाच्न सकिने, पसिना झारेर स्वतन्त्रतापूर्वक अभ्यास गर्न सकिने हुनाले जिउमा स्फूर्तिसँगै निरोगी बनाउन मद्दत पुग्ने भएकोले पनि एकदम सरल विधि जुम्बा सबैको रोजाइ बन्दै गएको छ। कोभिडको महामारीपछि मातृशक्ति योग जुम्बा समूह बालाजुले 22 धारा पार्कमा हरेक दिन बिहान योग तथा जुम्बा अभ्यास गर्दै आएको छ। कल्पना पौडेलको संयोजकत्वमा उक्त अभ्यास कार्यक्रममा 250 भन्दा धेरैको उपस्थिति रहने गरेको छ। 20 देखि 73 वर्ष उमेर समूहका व्यक्तिहरूले अभ्यास गर्न आएको र यो क्रम निरन्तर बढिरहेको संयोजक कल्पना पौडेल बताउनुहुन्छ। बालाजु पार्क व्यवस्थापन समितिले निशुल्क रूपमा ठाउँ उपलब्ध गराएको छ। निशुल्क रूपमा सबैले अभ्यास गर्न पाउनुहुन्छ। साथै वातावरण सफाइमा पनि ध्यान दिँदै हरेक महिनाको 1 गते सरसफाइ कार्यक्रम पनि सञ्चालन गर्दै आएको संयोजक बताउनुहुन्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, त्यसैले बरु दाना पानी छुटोस् तर योगाभ्यास कहीँ नछुटोस् भन्नुहुन्छ प्रशिक्षक एवं मातृशक्ति योग जुम्बा संयोजक कल्पना पौडेल।
यो बिहानीको सुरुवात योग अभ्यासबाट गरौँ भन्ने भावना बोकेर हिँडेको मान्छे म। आफूलाई राम्रो भएको कुरा मैले भन्नुभन्दा नि यहाँ साधकहरूले भनिसक्नु भएको छ। योग अभ्यासले मलाई त यसै राम्रो भएर नै मैले आफूलाई भएर नै अरूलाई सिकाएको हुँ। आफूलाई नभइकन अरूलाई सिकाउनु त्यो राम्रो होइन। पहिला आफूलाई भयो, आफूलाई खुसी राखौँ, आफूलाई राम्रो होस्, त्यसपछि अरूलाई राम्रो होस्, अनि समाज आफ्नो घर परिवारलाई राम्रो होस्। घर परिवारलाई राम्रो हुने बित्तिकै समाजलाई राम्रो हुन्छ, समाजलाई राम्रो हुने बित्तिकै राष्ट्रलाई राम्रो हुन्छ।
यतिसम्म भेटियो कि लामो समयसम्म रोगले थलाएका व्यक्तिहरू जुम्बामा आएपछि आफू एकदम स्वस्थ बन्दै गइरहेको बताउँछन्। विगत 3 वर्षदेखि निरन्तर रूपमा अभ्यास हुँदै आएको र समाजका विभिन्न तह र तब्काका व्यक्तिहरूको समेत उल्लेख्य सहभागिता रहँदै आएको छ। यस्तो पुण्य र पवित्र कार्यमा सधैँ मन जाओस्, स्वास्थ्य नै धन हो, यही शुभेच्छासहित नयाँ वर्ष 2081 सालको शुभकामना। इमेज समाचारका लागि कृष्ण समीप, बालाजु बाइसधारा, काठमाडौँ।